क्लास 7 को म्याटर भन्ने च्याप्टर हामीले आज पढ्न गइरहेका छौँ। के हो त म्याटर भनेको? म्याटरको डेफिनेसन हामीले पहिले पढिसकेका छौँ। जोसँग मास र भोल्युम हुन्छ त्यसलाई म्याटर भनिन्छ। मास र भोल्युम भयो भने म्याटर भनिन्छ है त। आज चाहिँ हामी एलिमेन्ट भन्ने टपिक हेर्दैछौँ है त। अब यो एलिमेन्ट भन्ने टपिक आउनुभन्दा अगाडि मैले तपाईँलाई एउटा क्वेसन सोध्छु। हामीले देखेको कुराहरूमध्ये लिभिङ बिङ र नन लिभिङ बिङ हुन्छ। यो लिभिङ बिङ र नन लिभिङ बिङमा के कुरा सेम छ होला तपाईँको विचारमा है? के कुरा सेम छ चाहिँ हामीलाई सोच्न अलिक गाह्रो हुन्छ, तर भन्दाखेरि चाहिँ सजिलै छ। लिभिङ बिङ र नन लिभिङ बिङ दुइटै चिज म्याटरले बनेको हुन्छ। यानि कि म र मेरो यो भित्ता छ, वाल छ नि, त्यो सेम चिजले बनेको हुन्छ, त्यो भनेको म्याटर हो। म्याटर भनेको त्यसमा हामीले सानो चिजमा हेऱ्यो भने पनि कमन हुन्छ, एटमले बनेको हुन्छ, त्यो पनि एटमले बनेको हुन्छ, म पनि एटमले नै बनेको छु, यस्तो हुन्छ है। अब म्याटर दुई प्रकारको हुन्छ, एउटा चाहिँ रहेको छ इम्प्योर म्याटर, अर्को चाहिँ रहेको छ प्योर म्याटर। अब इम्प्योर म्याटरको बारेमा चाहिँ हामीले क्लास 6 मा पढिसकेका छौँ, जसलाई चाहिँ मिक्सचर पनि भनिन्छ। होमोजिनियस मिक्सचर र हेट्रोजिनियस मिक्सचर दुई प्रकारको हुन्छ। होमोजिनियस मिक्सचर भनेको त्यसको कम्पोनेन्टहरू चाहिँ बराबरसँग डिस्ट्रिब्युट भएको, मिक्स भएकोलाई हामीले होमोजिनियस मिक्सचर भन्छौँ। हेट्रोजिनियस मिक्सचर भनेको बराबरले मिक्स नभएको, जस्तै सलाद भयो, खिर भयो, हामीले खिर बनाउँदाखेरि त्यसको कम्पोनेन्टहरू मजाले देखिन्छ र सबैतिर बराबर हुन्छ नै भन्ने छैन त्यो, त्यसलाई चाहिँ हामीले के भन्छौँ, हेटेरोजिनियस मिक्सचर। आज हामी यतापट्टिको पार्ट पढ्छौँ है, आज चाहिँ त्यताको पार्टभन्दा पनि। अब यो प्योर म्याटरभित्र चाहिँ दुईवटा कुरा हुन्छ, एलिमेन्ट र कम्पाउन्ड। के हो त एलिमेन्ट र कम्पाउन्ड भनेको भन्दाखेरि, एलिमेन्ट चाहिँ बनेको हुन्छ सेम एटमले, सेम टाइप अफ एटम, एउटै एटमले बनेको हुन्छ र कम्पाउन्ड चाहिँ बनेको हुन्छ डिफ्रेन्ट एटम मिलेर बनेको हुन्छ। तर यसलाई अझै भिजुअलाइज गर्दाखेरि हामीले अझै प्रष्टसँग देख्छौँ। टोटल हामीले अहिलेसम्म पत्ता लगाएको 118वटा एटम छन्, जसमध्ये 92वटा नेचुरली पाइएको छ र 26वटा चाहिँ के पाइएको भन्दाखेरि मान्छेले बनाएको क्या, म्यानमेड भयो। यो चाहिँ नेचुरल्ली बनाइएको छ है, यो अहिले हामी तल पढ्छौँ, यो चाहिँ म्यानमेड भइहाल्यो। यहाँ पनि लेखेको छ, यहीँ छ 92 र 26 म्यानमेडको है। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, जस्तै यो एलिमेन्ट र कम्पाउन्डको डिफ्रेन्स बुझ्नको लागि चाहिँ यसरी सम्झिन, हामीसँग दुईवटा रुम छ है, दुईवटा रुम छ, रुम ए र रुम बी। रुम एमा चाहिँ हामीले एउटा बेलुन राख्यौँ अरे, रुम ए भरि नै बेलुनै बेलुन क्या, यो बेलुन एउटै कलरको बेलुन राख्यौँ अरे क्या। यो बेलुन भनेको चाहिँ अहिले कसरी सम्झिनु भन्दाखेरि यो चाहिँ हो एटम, एटमको कुरा गरिरहेको हो भनेर सम्झिनु है त। एउटै कलरको बेलुन मैले राखेँ है, रुमभरि एउटै कलरको बेलुन राखिरहेको छु। ल, यो एउटै कलरको बेलुन राख्नु भनेको चाहिँ यो कस्तो हो भन्दाखेरि यसलाई चाहिँ भनिन्छ एलिमेन्ट के। एलिमेन्टलाई यसरी सम्झिनु के, एलिमेन्ट भनेको एउटै एटम एरेन्ज गरेर ट्याक्क मिलेको छ भनेर सम्झिनु पऱ्यो कि। अब हामीले यहाँ डिफ्रेन्ट टाइप अफ एटम भन्दाखेरि चाहिँ डिफ्रेन्ट भनेको सबै डिफ्रेन्ट भने होइन, 118वटा टोटल एटम छन्, यो सबै यहाँ मिक्स हुन्छ भन्न खोजेको होइन। त्यो भनेको चाहिँ जस्तै एउटा यसरी बसेको छ अरे, यसरी जोडिएर क्या, एउटा पर्पल कलरको बेलुन त्यसमा सानसानो दुईवटा, त्यसरी नै एउटा पर्पल कलरको बेलुन त्यसरी नै सानसानो दुईवटा, यसरी जोडिएर बसेको छ अरे क्या। फर इक्जाम्पल, ल मैले कपी पेस्ट गर्दै गरिदिन्छु। अब यसरी बसिरहेको छ अरे, ल होइन, यसरी बसिरहेको छ भने ल यहाँ हेरौँ, ल मैले पेस्ट गरिदिँदैछु। यसरी रुमभरि नै बसिरहेको छ अरे फर इक्जाम्पल। ल यति नै गरौँ है त। यहाँ रुमभरि बसेको छ भने यो चाहिँ हुन्छ हाम्रो कम्पाउन्ड क्या। अब हामीले भिजुअलाइज गर्न सकियो नि त। एलिमेन्ट भनेको कस्तो रहेछ, एउटै एटमहरू ट्याक्क एरेन्ज गरेको क्या, एउटै कलरको भन्नु पऱ्यो, अथवा मैले बुझाउनलाई चाहिँ कलरको भनेको। तर यो चाहिँ कम्पाउन्ड भनेको चाहिँ, अब यो चाहिँ कम्पाउन्ड हो यो पुरै है। अब कम्पाउन्डभित्र पनि एउटा कुरा अहिले मैले डिफ्रेन्स गरिदिइहाल्छु, पछि सजिलो हुन्छ। यो एउटा टुक्रा मात्र लिएँ अरे क्या, यो एउटा टुक्रालाई मैले छुट्याउन सक्छु, एउटा बेलुनलाई सक्छु है, तर यो दुई तिनवटा मध्ये एउटा चाहिँ छुट्याउन सक्दिनँ है। फेरि नेचुरल्ली यसलाई मैले हावामा छोडिदिएँ भने यो तिनवटा जोडिएर बस्छ। यो एउटा मात्र टुक्रा लिएँ भने यसलाई चाहिँ भनिन्छ मोलिक्युल, मोलिक्युल है त, यसलाई चाहिँ भनिन्छ मोलिक्युल। ल एउटा मात्र टुक्रा लिएँ भने यसलाई भनिन्छ मोलिक्युल। अब यो बेलुनको पनि एउटा मात्र लिएँ भने यसलाई मोलिक्युल भनिन्छ होइन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यस्तो मोलिक्युलहरू चाहिँ जस्तै यो एटम एलिमेन्ट भने नि, अक्सिजनको अक्सिजन चाहिँ प्रायः जसो दुईवटा यसरी सँगै बस्ने गर्छ क्या, एउटै कलर त हो, जस्तै यो माथिको बेलुन पनि यसरी नै बस्छ भन्ने छैन नि त, यसरी दुईवटा यसरी सँगै बस्छ कि, यसरी सँगै बस्छ कि। अब मोलिक्युल भने चाहिँ नेचुरली फ्री स्टेटमा कसरी बस्छ भन्न खोजेको, यो दुईवटा यसरी सँगै जोडिएर बसेको छ भनेपछि यो O2 भनेको चाहिँ मोलिक्युल हो एलिमेन्टको। यो भनेको चाहिँ जस्तै यसलाई चाहिँ H2O भनेर सम्झ्यौँ, वाटर भयो, दुईवटा हाइड्रोजन, यो ग्रिन कलर भने हाइड्रोजन, बिचको अक्सिजन भनेर सम्झिनु। यो चाहिँ नेचुरली कसरी बस्छ यसरी है, दुईवटा हाइड्रोजन एउटा अक्सिजन यहाँ पनि बसेको छ। यो के भयो, यो चाहिँ हाम्रो मोलिक्युल फ्रम कम्पाउन्ड, कम्पाउन्डबाट मोलिक्युल निकाल्यौँ हामीले है। मोलिक्युलको पनि मैले डिफ्रेन्स पत्ता लगाएँ भन्दा पनि भनिदिएँ। अब तपाईँहरूले ल यसको इक्जाम्पलहरू हेरौँ। फर इक्जाम्पल यसमा के हुनसक्छ, सेम एटमले बनेको हुन्छ। अघि मैले देखाइसकेँ लेफ्ट साइडमा ए रुममा, रुम एमा भएको कुरा। यसको इक्जाम्पल भनेको oxygen O2, H2, Fe iron होइन, डिफ्रेन्ट एटमले बनेको हुन्छ, H2O, CO2। जस्तै यसमा के केले बनेको हुन्छ, के केले बनेको छ त हेरौँ नि त। हाइड्रोजन दुईवटा र अक्सिजन, कार्बन र अक्सिजन मिलेको छ, सोडियम र क्लोरिन मिलेको छ है। यसलाई चाहिँ सोडियम क्लोराइड भनिन्छ। सोडियम क्लोराइड भनेको चाहिँ हामीले खाने नुन है, यसलाई साल्टलाई भनिन्छ। अब बुझौँ एटम, एटमको बारेमा छ। सबै एटमले नै बनेको त हो नि, यो पनि एटम हो, यो एक एकवटा एटम हो होइन, डिफ्रेन्ट टाइप अफ एटम। यो पनि एउटा मात्र बेलुन निकाल्यो भने रे, दुइटैबाट एउटा मात्र बेलुन निकाल्यो भने त्यो त एटम हो। अब एटम भनेको के हो हामीले बुझौँ है त। यसको डेफिनेसन के छ भन्दाखेरि an atom is the smallest particle. के भनेको छ हेरौँ है त। An atom is the smallest particle of an element which can take part in a chemical reaction भनेको छ। एउटा यस्तो स्मलेस्ट पार्ट हो जसले चाहिँ केमिकल्ली रियाक्ट गर्न सक्छ। भनेको मतलब कुनै चेन्ज भयो, हामीले कुनै चिजमा मिक्स गर्छौँ, मिक्स गरेपछि कहिलेकाहीँ कलर चेन्ज हुनसक्छ होइन, त्यो चाहिँ एटमबाट नै सुरु हुँदो रहेछ है। त्यसरी केमिकल्ली रियाक्सन गर्नको लागि चाहिँ त्यसले पार्टिसिपेट गर्छ भने त्यसलाई चाहिँ हामीले एटम भन्ने हो। अथवा हामीले सर्ट फर्ममा कसरी याद गर्न सकिन्छ भन्दाखेरि smallest unit of ordinary matter भनेको छ। म्याटरको स्मलेस्ट युनिट, म्याटर भनेको के हो, सबै, एभ्रिथिङ, त्यसको स्मलेस्ट युनिट। अब यहाँ मैले नोट लेखाएको छु, यसमा के भनेको छ, everything you see in this universe is made up of atom. ल अब एटमको टोटल अहिले संसारभरि पत्ता लगाएको एटम भनेको 118वटा। भनेको मतलब कुनै पनि चिज देखिन्छ नि, त्यो यो 118वटा मध्ये एउटा न एउटा एटमले बनेकै हुन्छ, त्यो बाहेक अरू कुनै पनि छैन है। संसारभरि बनेको चिज भनेको 118वटा डिफ्रेन्ट एटम। अब जसमध्ये 92वटा चाहिँ के रहेछ नेचरमा पाइएको र 26वटा चाहिँ म्यानमेड ल्याबमा बनाएको है। यो चाहिँ नेचरमा अलरेडी थियो, हामीले डिस्कभर गर्दै गएको। अब हामीले लिभिङ बिङ र नन लिभिङभित्र के हुन्छ भन्यो भने एटम हुन्छ भन्यो। अब मैले अर्को क्वेसन सोधेँ, एटमभित्र चाहिँ के हुन्छ, what is inside atom भन्यो भने हामीले यहाँ एन्सर पाउँछौँ। एटमभित्र मेनली 3 टाइप हुन्छ। यो हामीले अर्कोमा यस्तो यो फिगर अहिले रफली बुझौँ, अर्कोमा छ प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन। हामीले टोटल बुझ्नुपर्छ है। यो माइनस भनेको इलेक्ट्रोन, बिचको प्रोटोन र न्युट्रोन है त। एटमभित्र तिनवटा कुरा हुँदो रहेछ। अब हामी नेक्स्टमा जान्छौँ, here we go. यो एटमभित्रको तिनवटा कुरा बुझ्नुभन्दा अगाडि अहिले यो एउटा कुरा बुझौँ। 118वटा एटमको यो रहेको छ सिम्बल। यसलाई सिम्बलहरू यसरी कलेक्टेड गरेर यसरी टेबलमा बनाएर राखिएको चिजलाई भनिन्छ पिरियोडिक टेबल, एलिमेन्टहरूको टेबल, यसलाई पिरियोडिक टेबल भनिन्छ है त। अब यो पिरियोडिक टेबलमा हामीले हाइड्रोजन, एच भनेको हाइड्रोजन हो, यसलाई सिम्बलमा एच लेखिन्छ किनकि सर्ट फर्म अगाडिको लेटरबाट आएको है, हाइड्रोजनको अगाडिकोबाट आएको। तर सबै एचबाट आउने चिजहरू जस्तै हाइड्रोजन पनि एच, अब हेलियम पनि एच भयो भने त के हुन्छ, झुक्किन्छ। हाइड्रोजनको कुरा गरेको हो कि हेलियम, त्यही भएर हेलियममा चाहिँ हामीले सेकेन्ड लेटर पनि लिन्छौँ यसरी, कुनै कुनै फर्स्ट कुनै कुनै सेकेन्ड हो, त्यसरी गरेको छ है। जस्तै कार्बनको सी भयो होइन, अब क्लोरिनको पनि सीबाट आउँछ नि त, तर सी मात्र लेख्यो भने त कार्बन हो कि क्लोरिन हो छुट्याउन गाह्रो हुन्छ, त्यही भएर यसलाई हामीले भन्छौँ सिएल भनेर लेखेको छ सर्ट फर्ममा है त। अब यहाँ हेरौँ हामीले 118वटा टोटल 118 एलिमेन्ट यहाँ छ है। अब यो तलको चाहिँ के हो जस्तो लाग्ला, यो तलको चाहिँ भनेको ल्यान्थेनाइड र एक्टिनाइड्स भनिन्छ। यो चाहिँ यो यहाँभित्रको हो, यो यहाँभित्र यहाँ नअटाएर तल सारिएको हुन्छ है। एक्टिनाइड चाहिँ यो तलको, यो लेन्थेनाइड माथिको, यो भइहाल्यो। अब among 118 different atoms we are studying 20 of them। हामीले एकदमै पढ्नुपर्ने, अहिले पढ्यो भने पछिसम्म धेरै हेल्प हुने। क्लास 7मै पढ्न सकियो भने हामीले 8 9 10 11 12 साइन्स लियो भने त 12 पछिसम्म मास्टरसम्मै काम लाग्छ है। भनेपछि 20वटा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, जसमा रहेको छ यी। यसमा याद गर्नुपर्ने कुरा भनेको एउटा एटमिक नम्बर याद गर्नुपर्छ, त्यसपछि यसको सिम्बल याद गर्नुपर्छ है त। हाइड्रोजन, अब एटमिक नम्बर याद गर्नलाई सजिलो छ। हाइड्रोजन 1 नम्बरमा आउँछ, एटमिक नम्बर 1 नै हो। 2 नम्बरमा आउँछ हेलियम, 2 नै हो। 3मा लिथियम आएको छ, हाइड्रोजन हेलियम लिथियम आएको छ। यो लिथियमको एटमिक नम्बर पनि सेम नै हो। भनेपछि फर्स्टदेखि यसरी औँला भाँच्नु पर्यो, त्यसपछि हाइड्रोजनबाट सुरु गर्नु पर्यो क्या, हाइड्रोजन हेलियम लिथियम भनेर है। यसरी पढ्ने है। यो 20सम्म हामीले यादै गर्नुपर्ने हुन्छ। फर भन्नु पर्दाखेरि हामीले यसरी भन्ने हो, hydrogen helium lithium beryllium boron carbon nitrogen oxygen fluorine neon sodium magnesium aluminium silicon phosphorus sulphur chlorine argon potassium calcium. यसरी 20सम्म हामीले भन्न सक्नुपर्ने हुन्छ। अब यो 20सम्म याद गरिसकेपछि चाहिँ हामीले बल्ल यसका अरू कुराहरू एटोमिक स्ट्रक्चरहरू सजिलै बनाउन सक्छौँ है। यहाँ जस्तै 20वटाको मैले यहाँ देखाएको छु, फिगरमा पनि देख्न सकिन्छ। यो चाहिँ यसरी भिजुअली हामीले बुझ्यो भने नै हुन्छ। जस्तै हाइड्रोजन कहाँ हुन्छ, सनमा हुन्छ, यहाँ देखाएको छ होइन। हेलियम यहाँ ग्यासमा देखाएको छ, बेलुन उडाइरहेको छ नि, बेलुन हेलियम ग्यासले बनेको हुन्छ। लिथियम ब्याट्री छ। यसरी हामीले अरू चिजमा पनि देख्न सकिन्छ है। रकेट बोरन देखाइरहेको छ, कार्बन भनेको डायमन्ड देखाइरहेको छ, कुन चिजमा के हुँदो रहेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। अब क्लोरिन भनेको यो क्लोरिन हालेको हुन्छ स्विमिङ पुलमा होइन। पोटासियम भनेको यो उसमा बनानामा हुन्छ। यसरी हामीले यो फिगर पढाउ पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो चाहिँ यादै गर्नु पर्यो है। यो चाहिँ अबदेखि नै सुरु गर्दा पनि हुन्छ। एउटा भित्तामा चार्ट बनाउने, यो 20वटा एलिमेन्टहरू लेख्ने, अनि माथिदेखि हाइड्रोजनदेखि 20सम्म क्याल्सियमसम्म हामीले मजाले पढ्यो भने चाहिँ 1-2 दिनमा मजाले कण्ठ्य हुन्छ है, धेरै टाइम लाग्दैन। त्यति गरिसकेपछि हामीलाई पछिसम्म फाइदा भयो नि त। अब हामी नेक्स्टमा जान्छौँ। ल, अघि मैले भनेको कुरा कन्टिन्यू गरौँ है त। लिभिङ बिङ र नन लिभिङ बिङभित्र एटम हुन्छ, तर एटमभित्र चाहिँ के हुन्छ त? मैले यो सोधेको थिएँ नि त। मैले के सोधेको थिएँ? What is inside an atom? एटमभित्र चाहिँ के हुन्छ भनेपछि हामीले अझै भित्र हेर्न खोजेको कि। अब एटमभित्र हुन्छ, अब हामी त्यो चाहिँ पढ्छौँ एटमिक स्ट्रक्चरमा है त। एटमको स्ट्रक्चर पढेको बेला यसमा पढ्छौँ हामीले। एटमसँग मेनली तिनवटा कुरा हुन्छ, थ्री थिङ है, तिनवटा कुरा हुन्छ। त्यो भनेको चाहिँ एउटा रहेको छ प्रोटोन, एउटा न्युट्रोन, अर्को रहेको छ इलेक्ट्रोन। अब यो प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन भनेको चाहिँ के हो भन्दाखेरि प्रोटोन भनेको पोजिटिभ चार्ज हुन्छ, यसको P plus लेखिन्छ सिम्बलमा हामीले देखाउँदाखेरि। न्युट्रोनलाई एन पावरमा 0 लेखिन्छ, यो भनेको न्युट्रल चार्ज, चार्ज छैन भन्न खोजेको हो। इलेक्ट्रोन भनेको E minus भनेर लेखिन्छ। अब अर्को कुरा चाहिँ यसलाई हामीले यो त कतिवटा चिज भनेर भन्यौँ। अब यो प्रोटोन र न्युट्रोन चाहिँ न्युक्लियसभित्र हुन्छ है एटमको, र इलेक्ट्रोन चाहिँ अर्बिटभित्र हुन्छ। अब न्युक्लियस र अर्बिट भनेको के हो भन्दाखेरि एटमिक स्ट्रक्चरलाई हामीले हेर्ने हो भने चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै हाम्रो सोलर सिस्टमसँग कम्पेयर गर्न मिल्छ क्या। सोलर सिस्टममा के छ भन्दाखेरि बिचमा एउटा सन छ है, बिचमा सन छ, वरिपरि प्लानेट छ नि। त्यसरी नै एटमको स्ट्रक्चरमा नि बिचमा हुन्छ न्युक्लियस। यो हो क्या न्युक्लियस, यसलाई भनिन्छ न्युक्लियस। न्युक्लियसमा के बस्छ? न्युक्लियसमा बस्ने कुरा भनेको प्रोटोन र न्युट्रोन। यो न्युक्लियस छ नि, न्युक्लियसमा के बस्दो रहेछ? एउटा प्रोटोन, अर्को न्युट्रोन, यो दुईटा कुरा बस्छन् है। अनि यो वरिपरि घुम्ने बाटोलाई भनिन्छ, यो वरिपरि घुम्ने जुन बाटो छ यसलाई चाहिँ भनिन्छ हामीले अर्बिट। हाम्रो ठ्याक्कै सोलर सिस्टमको जस्तो के, सोलर सिस्टममा नि अर्बिट भन्छौँ नि त, हो कि होइन? अब यो अर्बिट पनि भनिन्छ, कहिलेकाहीँ सेल पनि भनिन्छ, SHELL है त। अहिलेलाई यति बुझौँ। ल, प्रोटोनलाई P plus भनिहाल्यो, न्युट्रोनलाई यो भनिहाल्यो, एन पावरमा 0 होइन, एन पावर 0, अनि इलेक्ट्रोन E minus. यो प्रोटोन पोजिटिभ चार्ज भनिहालेँ मैले। अब यो प्रोटोन भन्दा इलेक्ट्रोन चाहिँ प्रोटोन यहाँ हेर्नु है, इलेक्ट्रोनको 1837 टाइम्स प्रोटोन हुँदो रहेछ क्या। भनेको मतलब यो प्रोटोन छ नि, एउटा प्रोटोनलाई मैले कतिवटा पिस बनाएँ भन्दाखेरि 1837वटा पिस बनाएँ भने त्यो एउटा पिस चाहिँ इलेक्ट्रोनको बराबर हुँदो रहेछ क्या। भनेको मतलब साइजले मात्र होइन कि पावरले पनि क्या, है वेटले पनि क्या। यसमा यो इलेक्ट्रोन भनेको चाहिँ धेरै नै सानो हुँदो रहेछ त्यसो भए प्रोटोनभन्दा भनेर बुझ्नु पऱ्यो एउटा कुरा। चार्ज एकदमै कम हुँदो रहेछ, एकदमै कम पावरफुल हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है। प्रोटोन र न्युट्रोनको, हाम्रो प्रोटोन र न्युट्रोनको के हुन्छ, बराबर हुन्छ र 1837 टाइम्स इलेक्ट्रोन हुन्छ। 1 AMU भनेको एटोमिक मास युनिट भन्छ। यसलाई चाहिँ हामीले 1 हाइड्रोजनको पनि यति नै हुन्छ है त। यो कुरा बुझ्नु पर्यो। 1 AMU भनेको कति हो भन्दाखेरि यो याद गर्नु पर्यो बिचको कुरा, 1837 इलेक्ट्रोन। अब चार्जलाई चाहिँ हामीले कुलम्बमा पनि देखाउँछौँ, कुलम्ब भन्यो त्यो चार्जकै कुरा गरिरहेको छु है। 6.25 into 10 to the power 18, यो ESU electrostatic unit पनि भनिन्छ। अब हामी नेक्स्टमा जान्छौँ। ल एउटा इक्जाम्पल लियौँ। एउटा मैले एटोमिक स्ट्रक्चर अब कसरी बनाउँछु त भन्दा बिचमा फर्स्टमा मैले न्युक्लियस बनाउँछु। यो न्युक्लियस बनाएँ मैले। अब न्युक्लियस बनाइसकेपछि ल यो मैले न्युक्लियस बनाएँ, ल यो न्युक्लियस हो है। यसमा प्रोटोन र न्युट्रोन बनाएँ राखेँ मैले, 6 प्रोटोन 6 न्युट्रोन। अब यो फर्स्टमा अर्बिट बनाएँ, यो फर्स्ट अर्बिट है। यो अर्बिट चाहिँ यसलाई चाहिँ भनिन्छ के सेल। यहाँ हेर्नु है, यहाँ अर्बिट बनाएँ, यसमा चाहिँ यो चाहिँ मैले दुईवटा इलेक्ट्रोन बनाएँ, त्यहाँपछि त्यसपछि चारवटा बनाएँ है। यसलाई चाहिँ सेल भन्यो, न्युक्लियस भन्यो। अब यसमा हेरौँ, अब यो अर्बिटहरूको चाहिँ आफआफ्नै तरिका हुन्छ। जस्तै यो फर्स्टको त मैले के भने भन्दाखेरि यो न्युक्लियस भने। अब यो फर्स्टको अर्बिट छ नि, फर्स्टको अर्बिट भनेको फर्स्टको घुमेको यो बाटो, फर्स्ट घुम्ने बाटोलाई चाहिँ हामीले के भन्छौँ, के सेल भन्छौँ। यो बिचमा गोलो भयो, त्यसपछि सेल भयो, यो फर्स्टकोलाई न्युक्लियस भनियो, यो न्युक्लियस, यो सेल भयो, फर्स्टको सेललाई के सेल, त्यसपछि एल सेल, त्यसपछि एम सेल, त्यसपछि एनओपिक्यू सबै हुन्छ है, यतिसम्म मात्र हुन्छ। भनेपछि टोटल हामीले यतिसम्म पढ्नुपर्छ। केएलएमएन, केएलएमएन भनेको यो सेलको नाम है त, कुन बाटोमा भइरहेको छ, फर्स्टकैमा हो कि सेकेन्डमा हो कि थर्डमा हो कि भनेर बुझ्नु पऱ्यो है त। अब यहाँ अर्को कुरा एकदमै इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा चाहिँ यो के सेल छ नि, यो फर्स्टको सेलमा चाहिँ जहिले पनि इलेक्ट्रोन दुईवटा मात्र अटाउँछ। यसको क्यापासिटी भनेकै दुईवटा, दुईवटाभन्दा खानै सक्दैन क्या। यसरी सम्झ्यौ न, यसको पेट सानो छ भनेर सम्झिनु पऱ्यो ल। बेसिकली यो दुईवटा मात्र यसले अटाउन सक्छ, त्योभन्दा धेरै अटाउन सक्दैन। अब फेरि यसको अपोजिटमा एल सेल छ नि, सेकेन्डको सेल, यो सेल सेकेन्डको एल सेलमा चाहिँ फेरि हाम्रो 8वटा इलेक्ट्रोन अटाउँछ। यहाँ हेर्न सक्नुहुन्छ 8वटा। अब त्यसपछि आउने अर्कोमा पनि के हुन्छ, 8वटै अटाउन सक्नुहुन्छ। के पछि एल, एल पछि एम, एममा पनि 8वटा, एनमा पनि 8वटा। एन भनेको के हो, लास्टको यो केएलएमएन होइन त, 8 8वटा। भनेपछि एउटा याद गर्नु पर्यो, फर्स्टको के सेलमा हामीले दुईवटा इलेक्ट्रोन, बाँकीको सबै सेलमा 8वटा इलेक्ट्रोन भनेर सम्झिनु पर्यो अहिलेलाई। नेक्स्ट जाउँ। अब एउटा इक्जाम्पल एक दुईवटा लेखेको छु, जस्तै मैले यहाँ अक्सिजनको लेखेको छु। अक्सिजन मैले फर्स्टमा के गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, अक्सिजन ओ लेखेँ। अब अक्सिजन भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो, यसको एटोमिक नम्बर के हो फर्स्ट स्टेप। अनि दिमागमा सोच्ने के आउँछ first, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen भनेपछि कति आयो त, एटमा आयो होइन। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen 8 नम्बरमा आयो नि त। यो 8 नम्बर एटोमिक नम्बर किन पत्ता लगाउनु भनेको भन्दाखेरि एटोमिक नम्बर जति भयो नि त्यतिवटा इलेक्ट्रोन हुन्छ क्या, 8वटै इलेक्ट्रोन हुन्छ। अब यो 8वटा इलेक्ट्रोन सबै एकै ठाउँमा बस्दैन। फर्स्टमा के सेलमा दुईवटा अट्छ मैले भनेँ नि, त्यसपछि एलमा 8वटा, एनमा 8वटा म्याक्सिमम् त्यो भनेको छ नि त। अब यो बनाएँ मैले अक्सिजनको, अब बाँकी कति भयो त, 8वटा छ, टोटल के हो 8वटा हो इलेक्ट्रोन अक्सिजनमा। अब यसमध्ये के सेलमा मैले दुईवटा हालिदिइसकेँ, अब हामीसँग कति बाँकी छ, 6वटा। अब यो 6वटा केमा जाने भयो, यो भनेको एममा जाने भयो क्या। यसलाई चाहिँ यसरी सम्झिनुपर्छ, यसरी बकेट छ, यो फर्स्ट भनेको के को बकेट, त्यसपछि एल, त्यसपछि एम, त्यसपछि एन भनेर सम्झिनु पर्यो यसरी केएलएमएन। हेर्नु त केएलएमएन, यसमा यो बकेटमा दुईवटा इलेक्ट्रोन मात्र अटाउँछ, यसमा चाहिँ टोटल 8वटा, 1 2 3 4 5 6 7 8 यसरी अटाउँछ। यसमा पनि 8वटा, 1 2 3 4। अब यो भरिने बित्तिकै यतापट्टि जान्छ क्या, 8वटा इलेक्ट्रोनमा दुईवटा यहाँ भरियो, अब बाँकी यता जाने भयो, बाँकी कति छ त 6, 6 मात्र जाने भयो। अब 8वटा भन्नुभएको थियो सर, किन 6 भन्ने होला है। फेरि मैले म्याक्सिममसम्म 8वटा भनेको, म्याक्सिमम 8वटा, तर त्योभन्दा कम भयो भने ठिकै छ, म्याक्सिमम त्योभन्दा बढी चाहिँ राख्न मिलेन कि। भनेपछि यहाँ मैले बाहिर कतिवटा बनाएँ, 6वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, अनि तल 7वटा 8वटा भयो दुईवटा जोड्दाखेरि है त। भनेपछि हामीले यसरी बनाउने रहेछौँ। अब यो 8 8 लेख्न अल्छी लाग्यो अथवा आएन भने यसरी प्रोटोन प्लस न्युट्रोन यसरी मात्र लेख्दा पनि हुन्छ है। त्यसपछि हामीले यो गर्छौँ अहिलेलाई है, पछि चाहिँ हामीले याद गरेको राम्रो। अब सोडियमको बनाउँदाखेरि सोडियममा टोटल इलेक्ट्रोन 11वटा छ, 11वटा मैले यता बनाइदिन्छु ल, पी प्लस एन जेरो, फर्स्टमा दुईवटा, एउटा दुईवटा, यसरी यो गोलो गोलो नबनाइकन यी नलेखिकन यस्तो गोलो मात्र लेखाउन नि मिल्छ है, त्यो आफ्नो इच्छा, कहिले कसैले कालो कालो बनाउँछन्, यो भनेको जस्ट इलिमेन्ट भन्ने थाहा पाउनु पऱ्यो। 11मा एउटा भयो, दुईवटा तिनवटा, ल भनेपछि के सेल, यो के भइहाल्यो, K shell, L shell, M shell होइन त। हेरौँ है त अट्छ कि अट्दैन, कतिमा अट्छ। अब दुईवटा आयो, 11मा दुईवटा गयो, 11मा दुईवटा गयो, अब कति बाँकी छ, 9वटा बाँकी छ। 9वटामा 1 2 3 4 5 6 7 8, 9वटै यहीँ अट्छ त, अट्दैन नि त। एल सेलमा त जहिले पनि 8वटा भनेको छ नि त, केमा दुईवटा, त्यसपछि 8 8 8, त्योभन्दा बढी हो भने अर्कोमा अब एउटा गर्नु पऱ्यो है त। भनेपछि टोटल कति भयो, यो बिचकोमा 8, त्यसपछि 9, त्यसपछि 10, 11, भनेपछि यसरी हामीले बनाउँछौँ। यहाँ मैले त्यही गरेको छु, बिचमा के गरेको छु भन्दाखेरि एउटा न्युक्लियस बनाएँ, 11 पी, यो भनिहालेँ मैले, यसरी पनि गर्न मिल्छ भनेर। अहिलेलाई पी प्लस एन पावर 0, ल यसरी गर्न मिल्छ। ल पी सेलको भयो होइन। अब त्यसपछि हामीले होइन के सेलको भयो, त्यसपछि एल सेलमा होइन केमा भएको छ भने केमा यो दुईवटा भयो होइन, त्यसपछि एल सेलमा हामीले 8वटा, त्यसपछि एउटा, यसरी गऱ्यौँ है त। यसरी क्लोरिन भनेको 17 हुन्छ, 17मा दुईवटा केमा जाने भयो, त्यसपछि कति जाने भयो, दुईवटा गएपछि 15 बाँकी भयो, 15मा अब 8 घटाउनु पऱ्यो, 15मा 8 घटाउँदाखेरि कति हुन्छ, 7 हुन्छ I think. अब यो 7 त अटिहाल्छ भनेपछि 2 जानु पऱ्यो, 15 जानु पऱ्यो, 7 जानु पऱ्यो। भनेपछि फर्स्टमा हामीले न्युक्लियस बनाउँछौँ बिचमा यसरी है। फर्स्टमा चाहिँ न्युक्लियसै बनाउनुपर्छ। यो मेटिने भयो अहिलेलाई, इक्जाममा चाहिँ लेख्दा पनि मिस्टेक हुँदैन है। पी प्लस एन पावर 0। अब फर्स्ट के सेलमा हामीले दुईवटा इलेक्ट्रोन, त्यसपछि 8वटा छ यहाँ यसमा, अब 10वटा भइसक्यो यो र यो दुईवटा गरेर, अब कतिवटा बाँकी छ रिमेनिङ भन्दा 7वटा। 7वटा अट्छ त केएलएममा मजाले अट्छ, 8वटासम्म अट्छ नि त होइन। भनेपछि यति भयो। यसरी गरेको छौँ। हजुरहरूले फोस्फोरसको, क्याल्सियमको र सिलिकनको पनि गर्नु होला यसरी प्र्याक्टिस है त। अब चाहिँ म अर्कोमा जान्छु। हामी अब बुझ्छौँ कम्पाउन्डको बारेमा। अघि मैले कम्पाउन्ड भनेको के हो भनिसकेको छु है। कम्पाउन्ड भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एटम मिलेर बनेको कम्बिनेसन है, त्यसलाई चाहिँ हामीले भन्छौँ कम्पाउन्ड। अब यहाँ डेफिनेसन अनुसार जाँदाखेरि चाहिँ के भनिन्छ भन्दा the chemical substance formed by combination of two or more, यो अघिको कुरा हो, दुई अथवा दुईभन्दा बढी एलिमेन्टले बनेको छ भने। अब एलिमेन्ट भनेको चाहिँ यहाँ यसरी पनि सम्झिनुपर्छ ल, एलिमेन्ट भनेको चाहिँ कहिलेकाहीँ एटमलाई पनि रिफर गरिन्छ क्या, एटम पनि एलिमेन्ट नै हो क्या, डिफ्रेन्ट टाइप अफ एटम अथवा सेम टाइप अफ एटम, यो ग्रुप अफ एटमलाई पनि हामीले सेम ग्रुप अफ एटमलाई पनि एलिमेन्ट नै भन्ने गरिन्छ। यो अलिक कन्फ्युज नहुनु होला। In a fixed proportion by weight is called compound भनिन्छ। अब कम्पाउन्ड हेरौँ, एउटा हाइड्रोजन एउटा अक्सिजन, H2O बन्यो। H2 भनेको एउटा कम्पाउन्ड हो, कार्बन अक्सिजन कार्बन डाइअक्साइड बन्यो। त्यसरी नै म्याग्नेसियम क्लोरिन म्याग्नेसियम क्लोराइड बन्यो, यो पनि एउटा के भयो, कम्पाउन्ड भयो। अब two or more active elements undergo chemical reaction भनेको छ। ल दुई अथवा दुईभन्दा एक्टिभ एलिमेन्टहरू चाहिँ रियाक्सन जान्छ, केमिकल रियाक्सन, र यसरी यस्तो बन्ड बनाउँछ, यसरी एट्याच भएर बस्छ। अब एलिमेन्ट र कम्पाउन्डको डिफ्रेन्स के छ त, जुन मैले अघि I think भनिसकेको छु। एलिमेन्ट भनेको चाहिँ ओन्ली वान टाइप अफ एटमले बनेको हुन्छ, two or more type of atom. यो चाहिँ सर्टकटमा लेखेको छु, हजुरहरूले मिलाएर राम्रो सेन्टेन्स चाहिँ गर्नुहोला। एलिमेन्टको smallest part of an element is atom. अघि मैले भनेँ नि त्यो बेलुनभरिबाट एउटै कलरको बेलुन राखिरहेको भएर एउटा एटम यो निकाल्यो भने के हुन्छ? स्मलेस्ट युनिट भनेको एउटा एटम हो है त। अनि अर्को रहेको छ smallest particle of compound is molecule है, त्यसमा चाहिँ मलिक्युल भनिन्छ। अघि मैले देखाएको थिएँ त्यो अट्याच भएर निस्किने कुरा, नभए हामीले फेरि नै हेर्न सक्छौँ। मैले मेटेँ कि के गरेँ, ल यहाँ रहेछ। अब यो भनेको चाहिँ मलिक्युल, यो एउटा टुक्रा निकाल्यो भने यो के भयो? यो मलिक्युल भयो, यो मलिक्युल भयो। यो चाहिँ एलिमेन्टबाट एउटा टुक्रा निकाल्यो भने एटम भन्यो क्या, भनेपछि यही नै हो कुरा। ल अब हामी यो element cannot be split, एलिमेन्टलाई त्योभन्दा बढी टुक्रा बनाउन मिल्दैन, सबभन्दा सानो युनिटै यही हो। A compound can be split, कम्पाउन्डलाई तर स्प्लिट गर्न सकिन्छ। यसको इक्जाम्पलहरू अक्सिजन, हाइड्रोजन, कार्बन, नाइट्रोजन। त्यसपछि इक्जाम्पलहरू H2O, CO2, NH3 भनेको छ है। यो नेचुरल स्टेटमा यसरी बस्ने भएको भएर O2 लेखेको है, खास भन्यो भने O2 यसरी लेखेको, नेचुरलमा यसरी यत्तिकै यस्तो स्टेटमा बस्छ, त्यही भएर मात्र एलिमेन्ट भनेको यो लेखेको। तर यसमा सेम टाइप अफ एटमै त छ नि, O2 भनेको अक्सिजन र अक्सिजनै, तर यसमा त के छ? हाइड्रोजन र अक्सिजन दुईवटा मिक्स भएको छ। यसमा कार्बन र नाइट्रोजन, यसमा एन नाइट्रोजन र हाइड्रोजन, NH3 भनेको एमोनिया भनिन्छ है। अब हामी नेक्स्टमा जाउँ, मलिक्युल। मलिक्युल भनेको के भनेको थिएँ भन्दाखेरि एलिमेन्टको पनि मलिक्युल हुनसक्छ यदि त्यो ग्रुपमा आयो भने। मलिक्युल भनेको ग्रुप भन्ने क्या, ग्रुप भनेर सम्झिने, ग्रुपमा बस्न रुचाउँछ नि कसै कसैको, जस्तै हाम्रो स्कुलमा नि बेस्ट फ्रेन्ड जस्तो हुन्छ नि, हामी स्कुलमा बस्यौँ भने हामी जहिले एउटै बेस्ट फ्रेन्डसँग बस्छौँ, बेस्ट फ्रेन्डसँग खाजा खाँदा पनि सँगै, टोइलेट जाँदा पनि सँगै, खेल्दा पनि सँगै। त्यो बेस्ट फ्रेन्ड भनेको चाहिँ र तिमी चाहिँ मोलिक्युल हो भनेर सम्झिने क्या, दुईवटा अथवा दुईभन्दा बढी यसरी सँगै जोडिएर आउँछ जहाँ पनि भने त्यो भनेको मोलिक्युल है त। मोलिक्युल कम्पाउन्डको पनि हुन्छ, एलिमेन्टको पनि हुनसक्छ है त। नेक्स्ट भनेको the smallest particle of an element or the compound. Smallest particle भनेको छ एलिमेन्टको पनि हुनसक्छ, कम्पाउन्डको पनि हुनसक्छ, which can exist freely in nature. अब अक्सिजन चाहिँ ओ मात्र भएर बस्दैन कि, एक्लै ओ बस्दैन, त्यही भएर O2 सँगै आएको है। फ्रिली एक्जिस्ट गर्ने भनेको चाहिँ O2 है त। मोलिक्युल भनेको यो भनेको is called a molecule भनेको छ। अब यसको इक्जाम्पलहरू H2O, O2, hydrogen, oxygen, अनि त्यसपछि ओजोन भन्छ है यसलाई, O3 भनेको चाहिँ ओजोन, ओजोन लेयर। अब यसमा चाहिँ के भनेको छ, मोलिक्युल अफ एन एलिमेन्ट। यो मोलिक्युल चाहिँ के को हो भन्दाखेरि एलिमेन्टको मोलिक्युल हो है, किनकि सेम टाइप अफ एटम छ क्या यहाँ, सेम टाइप अफ एटम क्या। एलिमेन्ट भन्ने बित्तिकै सेम टाइप अफ एटम सोच्नु पऱ्यो। ल म भनिदिइहाल्छु, एलिमेन्ट भन्ने बित्तिकै same atom, type of atom भन्नु पऱ्यो, हजुर सेम टाइप अफ एटम। अनि त्यसपछि मोलिक्युल भन्यो, कम्पाउन्ड भन्यो भने चाहिँ डिफ्रेन्ट टाइप अफ एटम हो क्या, यो चाहिँ डिफ्रेन्ट टाइप अफ एटमले बनेको, योसँग रिलेटेड छ एकदमै डिपली भनेर सम्झिनु पऱ्यो। ल हेरौँ, CaCO3 calcium carbonate र वाटर भनेको चाहिँ यो मोलिक्युल अफ अ कम्पाउन्ड हो क्या, डिफ्रेन्ट टाइप अफ एटम मिलेर बनेको हुन्छ। अब मोलिकुलर फर्मुला भनेको के हो बुझौँ। अब मोलिकुलर फर्मुला बुझ्नु अगाडि चाहिँ हामीले त्यो सिम्बलको बारेमा थाहा पाउनुपर्छ एकदमै। हाइड्रोजनको एच, हेलियमको HE, लिथियमको LI, beryllium, boron, carbon, nitrogen, यसरी सबैको यो सिम्बलबाटै हामीले खेल्ने हो क्या, सिम्बलबाटै हो है। अब मोलिकुलर फर्मुला भनेको चाहिँ के भन्दा it is a symbolic representation of the molecule of an element or a compound in a molecular form. यो सिम्बोलिक रिप्रेजेन्टेसन देखाइन्छ है एलिमेन्ट र कम्पाउन्डलाई भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मोलिकुलर फर्मुला भनिन्छ। सिम्बलमा देखाउनु पर्यो, डाइरेक्ट फुल लेख्ने होइन। जस्तै हाइड्रोजन भने HIYDRO भन्ने होइन, त्यो सिम्बलमा एउटा सर्टकटमा देखाउनु पर्यो। यसको फिचरहरू के हो त भन्दाखेरि, फिचर भन्दा it shows number of atom combined. Molecular फर्मुलाले के देखाउँछ? एटम कतिवटा कम्बाइन्ड भएको छ मजाले देखिन्छ। It shows type of atom combined, कस्तो टाइप अफ एटम चाहिँ कम्बाइन्ड भएको रहेछ त्यो पनि यसले भनिदिन्छ। जस्तै NaCl sodium chloride, sodium chloride यसले के भन्छ त? एउटा नाइट्रोजन के अरे सोडियमको एटम, एउटा चाहिँ क्लोरिनको एटम भनेको छ। यसले के भन्छ? क्याल्सियम एउटा रे, अनि CaCO3 भनेको छ नि, यो CO3 carbonate चाहिँ एउटा एटम भनेको छ है त। यसरी अब यो अक्सिजन यसमा चाहिँ के छ? तिनवटा छ, यो देखेको छ, कार्बनमा एउटा छ। यसरी हामीले नम्बर हेरेर देख्न सक्छौँ।
यदि हामीले मोलिकुलर फर्मुलाकै युज गरियो भने। अब हामी how to write molecular formula भनेर हेर्छौँ है त। How to write molecular formula, यो चाहिँ स्टेप वाइज गाइड छ। एउटा चाहिँ क्रिस क्रस मेथड भनिन्छ यसलाई। क्रिस क्रस मेथड भनेको जस्तै हाइड्रोलिक क्लोराइडको मैले यहाँ हेर्नुहोस् है, हाइड्रोलिक क्लोराइडको हाइड्रोलिक भनेपछि सरी हाइड्रोक्लोरिक एसिडको मैले सिम्बलमा देखाउनु पऱ्यो भने फर्स्टमा के लेख्छु, हाइड्रोजन लेख्छु, क्लोरिक भनेको क्लोरिनबाट आएको हो, त्यो भएर यस्तो लेख्छु। अब मैले हाइड्रोजनको भ्यालेन्सी कति छ 1 लेख्छु, क्लोरिनको 1 लेख्छु। अब भ्यालेन्सी भनेको चाहिँ यस्तो है, म तपाईँलाई अहिले सर्टकटमा बुझाइदिइहाल्छु। Number of electron in last shell, last सेलमा जस्तै फर्स्टमा एनपी भयो, यो भयो, लास्ट सेलमा एउटा मात्र इलेक्ट्रोन छ अरे क्या। यो कुनै मैले एउटा एलिमेन्टको बनाएँ अरे, यहाँ एटोमिक स्ट्रक्चर बनाउनु त सिकाइसकेँ नि, फर्स्टमा दुईवटा, त्यसपछि आठवटा आठवटा होइन। अब लास्ट मैले जस्तै क्याल्सियमको एटोमिक स्ट्रक्चर बनायो भने सकेसम्म अलिक धेरैवटा गोलो हुन्छ होला, किनकि क्याल्सियम भनेको त 20वटा छ, भनेपछि अलिक छोटोको बनायो भने दुइटामै सकिन्छ होला, जस्तै कार्बनको अक्सिजनको भन्यो भने दुइटामै सकियो होइन। अब यो लास्ट सेलमा लास्ट अर्बिटमा लास्टको यो बाटोमा कतिवटा इलेक्ट्रोन आयो कि, एउटा आयो भने 1 भ्यालेन्सी क्या, यसको भ्यालेन्सी 1 रहेछ। भ्यालेन्सी भनेको लास्टको भनेर सम्झिने। अब कुनै कुनैमा चाहिँ 1 भन्दा बढी आउँछ क्या, जस्तै लास्ट सेलमा 5वटा आयो भने भ्यालेन्सी चाहिँ 5सम्म पुग्दैन है, जहिले पनि कि 1 2 3 4सम्म हुनसक्छ म्याक्सिमम्, त्योभन्दा बढी हुँदैन। यसरी सम्झिनु पर्यो। भ्यालेन्सी भनेको चाहिँ यसले आफूले आफूलाई सकेसम्म स्टेबल बनाउन खोज्छ क्या। यो एउटा मात्र भनेको त स्टेबल भएन नि, किनकि यसको क्यापासिटी 8वटा खाने छ, जम्मा एउटा दिएको छ, भोक मर्छ त मर्दैन नि त। त्यो भोक मर्ने स्टेबल स्टेटलाई चाहिँ हामीले अक्टेट रुल भन्छौँ। अक्टेट रुल भनेको ट्याक्कै स्टेबल हुन खोज्ने क्या, यसरी दिएर स्टेबल हुनसक्छ, त्यही नै भ्यालेन्सी भन्छौँ। यदि कसैको लास्ट उसमा 5 6 7 8 यस्तो आएको छ भने, यस्तो भ्यालेन्सी आएको छ भने, यस्तो इलेक्ट्रोन आएको छ यति नम्बरको लास्ट सेलमा कुनै एलिमेन्टको 5 आएको छ, इलेक्ट्रोन 6 आएको छ, 7 आएको छ, 8 आएको छ भने चाहिँ 8बाट घटाइदिन्छौँ। अब 8 माइनस 5 आएकोको के भयो त 3 भयो भ्यालेन्सी है त। अब 6 आएकोको 8 माइनस 6 2 भयो भ्यालेन्सी, 8 माइनस 7 1 भयो, 8 माइनस 8 0, भ्यालेन्सी 0 पनि हुन्छ है। जस्तै नोबल ग्यास लास्टको ग्यासहरू चाहिँ के हुन्छ भन्दाखेरि 0 पनि हुनसक्छ। यसरी हामीले निकाल्छौँ। भ्यालेन्सी भनेको बुझिहाल्यो है, लास्ट सेलको इलेक्ट्रोन। अब लास्ट सेलको भनेको के हो, हाइड्रोजनको त 1 छ, अनि क्लोरिनको के हो 7 हो, तर 8 माइनस 7 गर्दाखेरि 1 भयो, भनेपछि यो पनि भ्यालेन्सी 1 भयो। अब हामीले एक्सचेन्ज गर्छौँ चाहिँ भ्यालेन्सीलाई चाहिँ एक्सचेन्ज गर्ने हो क्या। एक्सचेन्जको लागि मैले एचलाई यता ल्याएँ नि, एचको एरो यता ल्याएँ, सिएल लेखेँ नि, यो भनेको यसको 1 छ नि, 1 चाहिँ यतापट्टिको 1 हो क्या। यसमा दुइटै 1 भएर कन्फ्युज नभएको अहिले म देखाउँछु। यो 1 चाहिँ यता आएर एक्सचेन्ज भयो क्या, त्यही भएर एचसिएल देख्यो। अब यहाँ सब टेक्स्ट भन्छ नि, सब टेक्स्ट भन्छ कि, सब टेक्स्ट भनेको तल लेख्ने। यो सब टेक्स्ट 1 लेखे पनि भयो नलेखे पनि भयो कि, किनकि 1 त पावर पनि 1 छ, त्यो त हामीले लेखिरहनु पर्दैन नि त। अब यसमा हेरौँ है त, नाइट्रोजनको भ्यालेन्सी कतिवटा छ, 3वटा छ, हाइड्रोजनको 1 छ। अब मैले के लेख्छु, पहिला हाइड्रोजन एच लेख्छु। अब यो भ्यालेन्सी यसको तल गरेर राख्छु, यसको भ्यालेन्सी यसको तल राख्छु, भनेपछि हाम्रो NH3 भयो क्या। यो हाइड्रोजनकोमा किन 3 आयो भन्दाखेरि नाइट्रोजनको भ्यालेन्सी 3 भएको भएर हामीले एक्सचेन्ज गरेको क्या। अब हाइड्रोजनको त 1 छ, 1 लेखे नि भयो नलेखे नि भयो नि त, होइन त। भनेपछि जसको भ्यालेन्सी धेरै छ त्यो चाहिँ अलिक मजाले देखिन्छ, यो चाहिँ देखिएन, एमोनिया भयो है। यो मोलिकुलर फर्मुलाको कुरा भयो। अब हामी नेक्स्टमा जान्छौँ। अब लास्ट बाँकी छ changes of state of matter भनेको थिएँ मैले। अब 3 टाइप अफ म्याटर भनेको थिएँ मैले। एउटा भनेको चाहिँ सोलिड, लिक्विड र ग्यास। 3 टाइप अफ म्याटर भनेको म्याटरको तिनवटा फर्म हुन्छ, सोलिड, लिक्विड, ग्यास। ल, अब यो सोलिड लिक्विड ग्यास मध्ये अब हामीले चेन्ज गर्छौँ नि म्याटरलाई, हो कि होइन? यो सोलिडबाट लिक्विड बनाउनु पऱ्यो अथवा लिक्विडबाट ग्यास बनाउनु पऱ्यो भने कसरी गर्छौँ? कि त हिट गर्छौँ कि त कुलिङ गर्छौँ, हो कि होइन? हिट अथवा कुलिङ गर्न सक्छौँ, दुईटामा एउटा गर्न सक्छौँ। यसरी हामीले के गर्छौँ, चेन्ज गर्छौँ सोलिडको स्टेटहरूलाई। अब त्यो चेन्ज भइसकेपछि त्यो कस्तो खालको चेन्ज हो त के? जस्तै आइस छ, आइसलाई मैले वाटर बनाएँ क्या, पानी बनाएँ क्या, यो चेन्ज छ एउटा। फर इक्जाम्पल अर्को चाहिँ एउटा मेरो हातमा सलाई छ, त्यो मैले कोरेँ, अब यहाँ होइन खरानी मात्र छ अरे, यो चेन्ज भयो। यो पनि स्टेट त चेन्ज भयो नि, यो सोलिडबाट के भन्यो सिधै भापर पनि होइन, यो त यो सोलिडै हो हुन त होइन, यस्तो भन्यो अरे।
अब यो चेन्ज भनेको यो चेन्जलाई चाहिँ हामीले नाम दिने गर्छौँ। यो चाहिँ जस्तै यो चेन्ज के फरक छ भन्दाखेरि यो अब आइसलाई मैले पानी बनाएपछि फेरि फ्रिजमा राखेँ भने त फेरि आइस हुन्छ नि त। तर मैले यो खरानीलाई फेरि कहीँ राखेर पनि यस्तो सलाई बन्न सक्छ त? सक्दैन नि त सलाईको काँटी। भनेपछि यो दुईवटा चेन्ज भनेको चाहिँ एउटालाई चाहिँ भनिन्छ यो चाहिँ फिजिकल चेन्ज हो। यदि मैले त्यो पुरानै अवस्थामा फर्काउन सकेँ के, पानीबाट फेरि मैले आइसै बनाउन सकेँ नि त, यो भनेको फिजिकल चेन्ज भन्छ यसलाई, फिजिकल चेन्ज। यदि मैले सकेन, पुरानै अवस्थामा फर्काउन सकेँ त सकिएन भने चाहिँ यसलाई चाहिँ भन्छ केमिकल चेन्ज। केमिकल चेन्ज भनेपछि केमिकल चेन्जलाई त हामीले जसो गरे पनि पुरानो अवस्थामा फर्काउन नसकिने रहेछ, त्यही रहेछ फाइनल है, त्योभन्दा हामीले केही गर्न सक्दैनौँ भनेर बुझ्ने। अब फिजिकल चेन्जको बारेमा हामीले केही फिचरहरू पढौँ। The temporary change in which only physical properties are changed is called physical change भनिन्छ है त। टेम्पोररी चेन्ज किन भनेको भन्दाखेरि यसलाई हामीले फेरि पुरानो अवस्थामा लान मिल्यो नि त, त्यही भएर टेम्पोररी भयो, यो पर्मानेन्ट भएन, सधैँको लागि हो त होइन नि त। मैले आइसलाई वाटर बनाएपछि त्यो सधैँको लागि त्यस्तै हुनुपर्छ भन्ने छ? छैन नि, फेरि फर्काउन मिल्यो, यो भयो है त। अब हामी नेक्स्ट सेकेन्डको पढौँ। Only change in shape, size and color. Shape change हुनसक्छ, जस्तै आइसको के हो, सेप चेन्ज भयो, साइज चेन्ज हुनसक्छ, कलर चेन्ज हुनसक्छ, तर त्यो भित्र भएको बन्डिङ के, पार्टिकलहरू, मोलिक्युलहरू, एलिमेन्टहरू, एटमहरू, त्यो चाहिँ धेरै चेन्ज हुँदैन क्या, बुझ्नुभयो कि भएन? जस्तै मैले H2Oमा हाइड्रोजन यहाँ छ, H2O यो अक्सिजन भयो, पानीलाई त हामीले H2O भन्छौँ नि त, यो हाइड्रोजन भएर यो दुइटा, यो त मोलिक्युल हो। आइसमा पनि यस्तै त हुन्छ नि, भ्यापरमा पनि यस्तै हुन्छ, H2O यस्तै नै हुन्छ। यो टुक्रा बनाउन मिल्यो त मिलेन नि त, यो भनेको फिजिकल चेन्ज हो। तर मैले हाइड्रोजन अक्सिजन नै छुट्याइदिएँ भने चाहिँ यो चाहिँ केमिकल चेन्ज हो क्या, फेरि यसरी बुझ्नु पऱ्यो क्या। अब it is के भनेको छ, it is reversible change, यसलाई रिभर्स गर्न मिल्छ भनेको पुरानै अवस्थामा लाउन मिल्छ। यो भनेको चाहिँ new types of substances are not formed, यो पुरा नयाँ खालको कुनै पनि चिज बनाउन सकिँदैन है। नयाँ चिज बनाउनलाई त्यो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि केमिकल चेन्ज नै गर्नुपर्छ क्या। दुईवटा कुरा मिक्स गरेर पुरै नयाँ बनाउनु पऱ्यो, त्यो चाहिँ हामीले केमिकल चेन्ज नै। इक्जाम्पलहरू के हुनसक्छ, melting of ice, ice melt हुनु, conversion of water into vapour, breaking a piece of glass, ग्लासलाई उ गर्यो होइन, त्यसलाई फेरि कम्बाइन गरेर नयाँ बनाउन सकिन्छ नि त, होइन त। अब केमिकल चेन्ज भनेको चाहिँ के हो भन्दाखेरि the permanent change in which the new type of substances are formed is called chemical change. यो चाहिँ पर्मानेन्ट चेन्ज हो है। यो इक्जाम्पल हेरौँ त, अघिको फिजिकल चेन्जको हेर्न बिर्सेछ है। यहाँ लेखेको छ breaking glass, mixing candies, shredding paper, पेपरहरूलाई टुक्रा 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 बनाएर यसलाई फेरि पुरानै अवस्थामा लाउन मिल्छ नि त, हो कि होइन? धेरै हाम्रो यो कपी किताब ऊहरू लाने ब्रदरहरूले पनि उहाँले पनि के गर्नुहुन्छ भन्दाखेरि यस्तो लगिसकेपछि फेरि त्यो मिसिनमा हालेर पुरानै पेपर नयाँ बनाउनु त हो नि। फोल्डिङ पेपर यो पुरानैमा ल्याउन मिल्यो, मेल्टिङ आइस भयो, यो सबै फिजिकल चेन्जको इक्जाम्पल पढिरहेको छ है। वुडलाई काट्नु, cutting hair, dry ice sublimation, boiling पानी तताउनु, अन्डा टुक्राउनु है त। अब केमिकल चेन्जको बारेमा मैले के भनेको थिएँ भन्दाखेरि यो चाहिँ के रहेछ, permanent change in which the new type of substances are formed. अब अर्को रहेको छ both physical and chemical change भनेको छ। यसमा चाहिँ फिजिकल पनि चेन्ज हुन्छ, केमिकल पनि चेन्ज हुन्छ। फिजिकल भनेको त्यसको साइज, सेप, कलर चेन्ज हुन्छ भन्न खोजेको हो। अब it is irreversible, यसलाई चेन्ज गर्न मिल्दैन, पुरानै अवस्थामा आउन मिल्दैन क्या। मैले फर इक्जाम्पल काठलाई दाउरा बनाएर यसरी बालिदिएँ क्या, अब फेरि त्यो धुवाको खरानीबाट मैले फेरि काठ बनाउन मिल्छ त? मिल्दै मिल्दैन नि त। भनेपछि त्यो के भयो, केमिकल चेन्ज भयो। इक्जाम्पलहरू के के छ यहाँ हेरौँ है त। Burning of a paper, paper burn गर्नुलाई हामीले के भन्छौँ, केमिकल चेन्ज भयो। रस्टिङ अफ आइरन, आइरनमा खिया लाग्नु फलाममा, formation of curd from milk होइन। यो सबै जुन कुरा चाहिँ हामीले रिभर्स गर्न मिल्दैन त्यो सबै केमिकल चेन्ज हो भन्दा पनि भयो क्या। यो बर्निङ भइहाल्यो। अब यी कुहिएको कुनै चिज, फ्रुटहरू, त्यो कुहिसकेपछि हामीले फेरि फ्रेस बनाउँछु भनेर हुन्छ त? हुँदै हुँदैन नि त्यो। केक बनाउन लाग्यो अरे, रस्टिङ यो भयो, युजिङ अ ब्याट्री है, यो भइहाल्यो। डाइजेसनको कुरा भइहाल्यो। डाइजेस्ट भएर के हुन्छ, त्यसमा भएको न्युट्रिएन्ट्सहरू त हाम्रो ब्लडमा गइसकेको हुन्छ, त्यो ब्लडबाट फेरि म एक्स्ट्रा गरेर खानेकुरा बनाउँछु भनेर हुन्छ त? हुँदैन नि।
Milk souring, exploding fireworks. अब अघिको चाहिँ ब्रेकिङ अफ एग भनेको थिएँ, यहाँ हेर्नु है डिफ्रेन्स। अन्डा टुक्रा बनाउने मात्र भयो भने चाहिँ त्यो चाहिँ फिजिकल चेन्ज भयो, तर कुकिङ एन एग, अन्डा पकाइसकेपछि फेरि त्यो पहिलाको जस्तै भाँडोमा भएको जस्तै बनाउनु मिल्छ? मिल्दैन। फोटोसिन्थेसिस भयो, यी चाहिँ भयो हाम्रो केमिकल चेन्ज। ल, यति नै थियो क्लास 7 को म्याटर च्याप्टरको कन्टेन्ट।